Hello everyone, welcome back to my channel फेरि पनि। सो साथीहरू, आज पनि फेरि म नयाँ भिडियो र भ्लग लिएर आइसकेको छु। अनि आजको भ्लग चाहिँ हो मेरो दुईजना छोरीहरूसँग हुन्छ। म चाहिँ मृदुलालाई, जेठी छोरीलाई चाहिँ दाँत डेन्टिस्टको फलोअपको लागि चाहिँ बाहिर लाँदैछु। अनि कान्छी छोरी पनि मसँग जाने भनेर चाहिँ दुईजना छोरीलाई लिएर चाहिँ आज जाँदैछौँ र अलिअलि सपिङ पनि गरेँ साथीहरू हामीले। सो हेर्नुहोला हाम्रो भ्लग आजको कस्तो हुँदैछ। Like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला है त साथीहरू।
हामी चाहिँ फेरि आज बाहिर जाँदैछौँ होइन, डेन्टिस्टकोमा। कसको लागि देखाउने डेन्टिस्ट? र मृदुलाको लागि होइन?
म त जानेको थिइनँ, तर पनि मैले गइहालेँ।
किनभने मृदुलाको फलोअपको लागि हामी फेरि जाँदैछौँ डेन्टिस्टकोमा। अनि मृदुला कहाँ छ त? चाहिँ यहाँ छ। अनि यसको फलोअपको लागि जाँदैछौँ हामी। अनि यहाँ छ हाम्रो रेन्सी राई। रेन्सीलाई र नआइज भनेको, ऊ पनि जाने जान्छु, तपाईँसँग जाने जाने भनेर पछ्याउँदै आएको। यो केटी चाहिँ आएर केही कामै छैन यहाँ। के अरे, धेरै जे पाए त्यही, जे देखे त्यही किन्ने भन्छ, जे देखे त्यही किन्ने भन्छ यो केटीले, होइन? अनि घरमै बस न भन्दा पनि मान्दैन।
मम्मी, यता।
त्यो रुयो कि रुएन?
रुन्ची थोडी न हो, रुन्ची थोडी न हो जो रुन्छ।
यो चाहिँ नानीहरूको स्कुल, अब कोटा स्कुल। प्रशंसाको चाहिँ एक्जाम हुँदैछ। यो दुइटाको चाहिँ सक्यो नि त। प्रशंसाको चाहिँ आज लास्ट सेकेन्ड डे हो। अब सन्डे, भोलि त शनिबार भयो, सन्डे सकिन्छ यसको पनि। अनि चाहिँ तिमीहरूको त मौजै मौज है।
मेरो त 30 दिन अझै छुट्टी छ।
वैशाख कति गते लाग्छ?
3 गते।
3 गते लाग्छ। अनि कुन क्लासमा पुग्छौ तिमी?
म 1।
1 क्लासमा। ओह वाउ, नर्सरीमा कति राम्रो राम्रो फुलहरू। मलाई चाहिँ बोर भइसक्यो, अब चाराली कहिले जाने भन्दैछ। चाराली चाहिँ कहाँ छ र कोहरू हुनुहुन्छ चाराली?
बडी त बडी भनेको थाहा छ को हुनुहुन्छ? हामीहरू ठुलो मम्मी, हामीहरू बडी भन्छौँ।
कहाँ बस्नुहुन्छ?
चारालीमा।
अनि चारालीमा चाहिँ तिमीहरूको के हो? चारालीमा तिमीहरूको के छ?
के छ? को को हुनुहुन्छ?
को को हुनुहुन्छ?
भन्नु न त्यस्तो चाहिँ।
अनि के छ त? अनि के छ पनि भन्दा हुन्छ त। मामा घर छ भन न।
मामा घर छ। हामीहरूको मामा हुनुहुन्छ।
अनि त्यही भएर मृदुलालाई चाहिँ अब छुट्टी भयो, बोर हुँदैछ। अनि हामी कहिले जाने चाराली? उसलाई चाराली जानु मन लागेको छ, तर अब हामी त जानु भ्याउँदैन।
गाइस, ठुलो बडीको स्कुल छ एउटा, त्यसमा गाइस तपाईँ सब्सक्राइब धेरै गर्नुहुन्छ भने यसलाई हामीहरू बडीको स्कुल छोडिदिने गाइस।
आज त धेरै गर्मी छ नि रेसु?
नाइ, मेरो त बानी भएको छ के।
आज धेरै गर्मी छ, घाम लागेछ, हावा पनि चल्दैछ, त्यही पनि धेरै गर्मी छ।
तर मेरो त बानी छ, किनभने म घाममा खेल्दै गर्छु।
यो छुट्टीभरि प्रशंसा र रेन्सी खुसीहरू चाहिँ यिनीहरू एकदम घाममा खेल्ने बानी भइसक्यो कि, त्यही भएर।
बच्चा बच्चीहरूको बानी हुन्छ घाममा बस्न।
त्यही भएर मलाई त बानी भइसक्यो भनिरहेछ अघिबाट। हामीलाई चाहिँ गर्मी लागिरहेछ। सिटीमा बसेर हिँड्दा त मजै भइरहेछ, हावा चलिरहेछ नि। तर सिटीबाट उत्र्यो भने फेरि एकदम हप्पको गर्मी छ।
तर जस्तै सिटीमा छु त्यस्तै मलाई लाग्छ। Pink city mummy, pink city हेरेको मैले अघि, अहिले भर्खर।
चाहिँ यहाँबाट अब युटर्न लिँदैछौँ, किनभने मृदुलाको डेन्टिस्टको पर यो माथि यो बिल्डिङमा हो डेन्टिस्ट। अब आज चाहिँ भेट्छ कि भेट्दैन, तर हामी ढिलो भइसक्यौँ। खुलेछ? यहाँ चाहिँ यसरी मजाको छ नि त बस्ने, यसरी टिभी हेर्ने। तेरो पनि देखाउने हो? नदेखाउने। मृदुला पसिसक्यो भित्र।
गाइसहरू, फेरि the last मुभमेन्टमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। यही बेला गर्नुहोस्, किनभने अहिले धेरै बिर्सिनुहुन्छ।
बिर्सिनुहुन्छ तपाईँहरू।
बिच बिचमा बोल्छु नि मम्मी, अनि तपाईँहरूलाई याद पनि हुन्छ होला, किनभने I don't know, मलाई इङ्ग्लिस आउँदैन राम्ररी। मलाई इङ्ग्लिसै आउँदैन। I don't know English.
सिक्नुपर्छ नि त। हाम्रो रेन्सीलाई इङ्ग्लिस आउँदैन अरे कि। अब रेन्सीको इङ्ग्लिस अब अलिअलि हामी हेरौँ है त कस्तो छ।
अब थोरै, अब थोरै।
अलिअलि आउँछ अब। So Rensi, what day is today? What day is today?
Today is day.
What day is today?
Sunday हो mummy.
Friday.
Today is the day Friday.
Today is Friday भन न।
Today.
भयो। अब हामी चाहिँ यहाँ डेन्टिस्टको काम सक्यो, मृदुलाको दाँत देखायो अरे। अब एकछिन मार्केट जाने काम छ, अनि दोकानको सामान लिनुलाई एकछिन मार्केट गएपछि चाहिँ हामी घर फर्किन्छौँ।
मम्मी, अब कता जाने?
यो चाहिँ मेन हाइवेमा छ नि त, यो ठ्याक्कै यसको अगाडि छ डेन्टिस्ट चाहिँ, सगरमाथा डेन्टिस्ट है।
अब मेन गेटमा आयौँ हामीहरू। गेटमा।
यहाँ राम्रो बनाइदिनुहुन्छ डक्टरले, आउनु सक्नुहुन्छ। यो चाहिँ मेन हाइवे
अब हामीहरू मेन गेटमा आयौँ।
चाहिँ होइन। रेन्सीलाई हामी कहीँ जाँदैनौँ, सिधै डक्टरकोमा गएर अनि फर्किने भनेको नि त, किनभने यो केटी कस्तो छ नि थाहै छ, जे देखे त्यही किन्दै भन्छ नि त। अनि अहिले चाहिँ मैले हामी मार्केट बजार जाने भनेको त हामी कहाँ जाँदैछौँ कहाँ जाँदैछौँ भने के, अनि खुसी भइराखेको कि। किन खुसी भयो तिमी?
किनभने उता धेरै खेलौनाहरू पनि मिल्छ।
मुखमै छ झुन्डेको खेलौना, मुखमै छ झुन्डेको खेलौना,
तर मेरो त झुन्डेको छ त, खेलौना झुन्डेको छैन।
मुखमै छ झुन्डेको खेलौना। उसलाई खेलौनादेखि कहिले अगाउँदैन यो केटी।
गाइस, मेरो मुखमा त्यो खेलौना छ।
गुद्री मार्केट विराटनगरको, यता भित्रबाट ल, यहाँबाट। यो हो गुद्री मार्केट। यहाँ सब्जी मार्केटहरू पनि छ, एकदम भिडभाड इलाका, कन्जस्टेड एरिया, फलफुलको दोकान, यहाँ सिटीको जाम। अनि यो चाहिँ हो चुलाचुली गल्ली भन्छ यहाँ चाहिँ। यस्तो दोकानहरू छ कस्मेटिकको। म पनि दोकानकै सामान लिन आएको।
गाइस, आजको भ्लग धेरै जे पाइ त्यही छ।
यस्तो छ यहाँ चाहिँ। हँ, माछाको दोकान कता हो? यता हो नि माछाको दोकान त।
होइन, उता हो।
अनि यहाँ छ यस्तो भित्र गल्ली, बाटो हेर है। यस्तो छ यहाँ चाहिँ सबै होलसेल। यहाँ पनि दोकानहरू छ। सिधा हिँड। यो चुरी कति राम्रो। हामी चाहिँ यो पसल आएको, यो राम्रो राम्रो क्लिप नानीहरूको। एकछिन ल, के देख्यो फेरि? क्लिप यति धेरै छ कि कन्फ्युज हुन्छ, कुन लिनु कुन नलिनु, सब क्लिप। अहिले चाहिँ हामी नास्ता खानु बसेको। म छ रेसी एन्ड मृदुला छ यहाँ। यो चाहिँ रोड साइड क्याफे हो है। हामी चाहिँ प्रायः जस्तो यहीँ आएर खान्छौँ। अनि हामी के खाने त? के खाने? ओ my God, के देखाउँदैछ? त्यस्तो खायो भने त पेट दुख्छ त। पिज्जा पो देखाउँदैछ त यसले त। खाऊ न, फ्रुटी होइन, स्लाइस हो।
मम्मी।
पिरो खाएको तिमी? त्यस्तो पिरो पनि छैन, कलर मात्रै हो। रेन्सीले पनि पिरो खायो आज त हो। कपाल हटाऊ है, कपाल हटाऊ। कपाल पछाडि राख। भाँडाकुटीको दोकान नआओस्, यता हेर्न। हे भगवान्, त्यो भाँडाकुटीको दोकान नआओस्।
भगवान्, बच्चा बच्चीहरूलाई खेल्नको लागि बसेको हुन्छ। अनि खेलौना त त्यो दोकानमै मिल्छ। फेरि
भाँडाकुटीको दोकान नआओस्। फेरि पनि यहाँ आइसक्यो हो माछाको दोकानमा। हाम्रो घरमा एउटा मात्रै गप्पी छ नि त, त्यसको लागि साथीहरू आएको खास गरी। यहाँ छ गप्पी फिसहरू चाहिँ, सानो सानो फिसहरू। जाडोमा सबै हाम्रो मऱ्यो नि त गप्पीहरू। खाना त छ नि अहिले। यो चाहिँ एक्वेरियम, अर्कै एक्वेरियम हो यो। पहिला हामी अस्ति गएको एक्वेरियम होइन। ए, बेटा फिस चाहिँ कहाँ छ? बेटा फिस लाने भन्छ कि यो बेटा फिसलाई त बिचरा यसलाई यसरी प्लास्टिकमा राख्दो रहेछ नि।
यो चाहिँ अक्सिजन बिना पनि उयो हुन्छ अरे कि।
के साह्रो मन परेको?
मेरोले पनि यही मन परायो, अनि म त यसको सानो बलमा हालेर
ए, बल पनि पाउँदो रहेछ नि त। यो पनि बेटा फिस भनेर।
अनि मेरो छोरीलाई पनि यही मन पऱ्यो अनि।
कुन चाहिँ लिनुभएको तपाईँले?
खोइ कसरी अब यो अनि त्यो
कतिवटा लाने एउटा?
यो सिङ्गलै बस्छ अरे नि त।
अँ, अन्त त्यो खोइ के हो, के हो, बेटा फिसहरूलाई यसरी राखेको रहेछ। देखा त, देखा त, कस्तो कस्तो छ। बेटा फिस, यिनीहरू चाहिँ फाइटर फिस पनि भन्छ होइन? होइन, मृदुला एक्साइटेड भएको। के साह्रो मन परेको यो के छ यो त? यो पनि त माछा नै त हो नि, के छ र यो एक्साइटेड हुने के कुरा छ यसमा?
कतिको हो?
के थाहा कतिको हो नि अब। खै खै हेरौँ। ए, रेड कलरको रहेछ यो चाहिँ। तँसँग पैसा छ त अनि? हाँ?
ए, कसले अस्ति मेरो कार्ड चोरेको थियो भने भइगयो। यो चाहिँ हेर्नु कति क्लियर छ।
है, कति सानो रहेछ
यो त बेबी हो।
वाउ, यो कलर राम्रो रहेछ, ब्लू। मृदुला, यो ब्लू राम्रो छ है। तर माछा छ मन परेन। कस्तो मन पऱ्यो तँलाई? त्यो महँगो होला।
यिनीहरू 150, तर फिमेल हो तिनीहरू।
ए, यो चाहिँ मेल हो?
मेल हो।
250। सबैभन्दा हाइएस्ट प्राइस कति छ? त्यही हो? लोवेस्टमा? ए, यो के हो? यो एक्वेरियममै राख्ने कुरा हो। यो।
मैले यो हेरेको छु।
यो पनि राम्रो रहेछ, कालो। मेल लाने कि फिमेल लानु मन लागेको तँलाई?
दुइटै राम्रो छ।
ए, के गर्छस् नि भगवान्।
यो पनि राम्रै छ।
यो पनि गप्पी नै हो। हाम्रोमा भएको माछा चाहिँ यही हो। सानो, तिमीलाई चाहिँ मन पर्दैन माछा? मृदुलालाई मन परेर केही छैन, ऊ दुइटा उठाइसक्यो।
गाइस, अब हामी
अब चाहिँ फर्किँदैछौँ हामी। ल, अब घर गएर देखाउँछु ल, हामी के के ल्याएको छौँ भनेर। होइन, माछाहरू देखाउँछु। साथीहरू, यो चाहिँ हो माछा हामीले ल्याएको गप्पी फिस। ए, 5वटा छ गप्पी माछा। अब यसलाई चाहिँ ट्याङ्कमा हाल्नुपर्छ। 5वटा जम्मा लिएको छु। यहाँ चाहिँ एउटा मात्रै छ नि त, एउटा मात्रै छ कि, त्यही भएर त्यसको लागि साथी एउटा मात्रै छ। अब यसको लागि चाहिँ साथी ल्याइदिएको। ए मृदुलाको चाहिँ यो बेटा देखा त, त्यो गन्ध छ हौ पानी, त्यो पहिला पहिला एउटा भाँडामा हाल्नुपर्छ हौ।
त्यही त।
ल हाल, केले हाल्छ, हातैले?
हातले।
ल छिटो छिटो।
ब्रो हुँदैन।
यो बल पनि किनेको यी माछा हाल्नलाई, तर ब्ल्याक पनि थियो, मृदुलालाई यो मन पर्यो।
कुन बेटा फिस हो यो?
ए राम्रो छ नि
यो कुन बेटा फिस हो?
बेटा फिस के
यसको लागि के राख्ने? म्याङ्गो।
दिदी दिदी हो भने चाहिँ बेटा फिस होइन।
म्याङ्गो गोल्डी।
अब फेरि मैले के भन्नु, कसो बेटा, अनि फेरि एउटा फिस लिइहाल्छ, बेटा फिस लिइहाल्छ, बनाना।
गोल्ड।
यसको नाम के राख्ने? एउटाले म्याङ्गो एउटाले बनाना। के राख्नु मन लाग्यो? यसको नाम के राख्ने अरे?
Jelly fish.
बेटा फिस हो, जेली फिस होइन।
Mosquito, mosquito, mosquito.
अब यसलाई चाहिँ राखिदिनु पर्यो यहाँ। मृदुला यता आइज त।
मेरो
यो त गप्पीमा पनि अलिक महँगो खालको अरे कि, 50 रुपियाँ गोटा है साथीहरू। यहीँ एक ग्रुप भएर बस्यो त अनि कहाँ गयो? जम्मा कतिवटा, 6वटा भयो। हामीले चाहिँ के के लियौँ त दोकानको सामान भन्दाखेरि यो चाहिँ सिन्दुर हो होइन। अनि यो चाहिँ के हो? यो मृदुलाले उसको लागि ब्रस लिएको अरे। खै देखाउ त कस्तो राम्रो रहेछ ब्रस होइन।
मेरो लागि त के पनि
सबैको त्यही हो। अनि यो चाहिँ हो टिका, खोलेर देखा त मृदुला टिका।
यो के हो किताब?
बिन्दी हो, बिन्दी हो, यस्तो बिन्दी क्या, यो राम्रो हुन्छ।
मेरो लागि त के पनि ल्याउनु भएन।
अनि के भयो?
सबै पोखो
अनि यो हो
क्लिप अनि त्यो ब्रेसलेट।
क्लिप चिम्टी। यस्तो खालको ब्रेसलेट कतिवटा छ अझै देखाउ त। यस्तो खालको ब्रेसलेट पनि मैले लिएर आएको होइन।
मलाई एउटा दिनु न।
अनि बिक्री गर्नुभन्दा पहिला त यिनीहरूलाई दिनु पो भन्छ त हौ।
ए दिनु न, एउटा दिनु न, दिनु न।
एकछिन पहिला बिक्री हुनुपर्छ। कस्तो क्युट, कस्तो क्युट क्युट कलरको छ यो ब्रेसलेटहरू है, कस्तो मिठो मिठो कलरको।
मेरो लागि अनि यो ह्याङ्की पनि, यो ह्याङ्कीको क्वालिटी
अनि यो चाहिँ केटाहरूको अरे, केटाहरूको पनि लिएर आएको मैले। केटाहरूको चाहिँ अलिक महँगो हुँदो रहेछ। यस्तो खालको चिम्टी पनि राख्छु म त। खै छोड न हात हटाऊ। यस्तो खालको चिम्टी पनि राख्छु। अनि यस्तो खालको चिम्टी पनि राख्छु, यस्तो खालको पनि राख्छु है। अनि यो पनि नयाँ आएको रहेछ नि त, स्टारवाला,
ओ गाइस, यो त मेरो फेभरेट भइहाल्यो। पहिला त मेरो राम्रो लाग्यो।
स्टार सेपवाला चिम्टी होइन।
गाइस, त्यो केटीहरूको लागि धेरै राम्रो चिज हो।
अनि यो चाहिँ अलिक सानो साइजमा है, साइज साइजको खोज्न आउँछ नि त, त्यही भएर यस्तो साइज साइजको राखिदिन्छु म चाहिँ।
यो बच्चा बच्चीहरूको लागि।
रेन्सी त गली पो अरे त, यति लिएकोमा यति बोकेकोमा गलिसके थाके भन्छ। योहरू यस्तो पनि छ, यो चाहिँ हो लिप ग्लोस है, यस्तोहरू पनि चाहिन्छ यहाँ मेरो पसलमा खोज्न आउँछ है। अलिअलि यसरी राखेको छु नि त मैले चाहिँ कस्मेटिकहरू पनि, नेल पोलिसहरू।
लेन्स क्वालिटी पनि धेरै मस्त गाइस, देख्नु।
अनि यस्तो चाहिँ केटीहरूले खोज्न आउँछ। यो खालको नेल पोलिस पनि लिएर आएको आज चाहिँ। यो चाहिँ न्यू खालको अलिक म्याटमा रहेछ नि त, अनि म्याटमा चाहिँ मिठो मिठो कलर लाग्यो मलाई, अनि यो पनि लिएर आएको आज।
अनि गाइस, यो सबसे राम्रो केटीहरूलाई लाग्छ।
तिमीलाई कुन कलर मन परेछ भन्दा? त्यो हौ, त्यो जेल लिप ग्लोसमा, लिप ग्लोसमा
के त्यही त भनेको मलाई रेड कलर,
तिमीले एउटा लिएको छौ कि?
पर्पल।
पर्पल कलरको उसले त नलिकन छोड्छ त, सबभन्दा पहिला उसलाई चाहिन्छ। अनि साथीहरू यस्तो रिङ्सहरू पनि लिएर आएको, किनभने यो पनि खोज्छ नि त केटाहरूले।
केटाहरूको यो त
अनि यस्तो नयाँ यो चाहिँ यस्तो सेपवाला पनि आएको रहेछ कि, यो चाहिँ साँपको सेपवाला पनि आएको रहेछ रिङ, यो पनि ल्याइदिएको मैले।
यो त्यही त वाउ हो गाइस यिनीहरूको।
ल अलिक भित्र हाल न हौ, मलाई पनि अट्दो रहेछ क्या।
आई
यसलाई तर मिलाउनु सक्छ, अलिक ठुलो सानो बनाउनु सक्ने रहेछ यसरी। ए एडजस्टेबल हो क्या यो चाहिँ, यसरी एडजस्ट गरेर यसरी लाउनु मिल्ने खालको।
गाइस,
तर अब यो त खै यस्तो कोब्रावाला साँपवाला है, लाउँछ कि लाउँदैन नि तपाईँ, मैले तिन चारवटा मात्रै लिएर आएको यो चाहिँ।
गाइस,
अनि अरू चाहिँ यस्तो यस्तो यस्तोहरूमा छ। यो चाहिँ सिम्पल सिम्पलहरू यस्तोहरू पनि राख्छु नि त। यस्तो पनि छ है साथीहरू मेरो पसलमा। सो यस्तै यस्तै कुराहरू लिएर आएको आज। यहाँ पनि एउटा छुट्टिएको रहेछ ब्रेसलेट, कस्तो मिठो मिठो कलर लाग्यो कि। को हो यो म पनि आम भन्ने मान्छे? तिम्रो नाम के हो? यता हेर, के हो? आइचा गुरुङ, आइचा गुरुङ अरे। ए साथीहरू हेर्नुहोस् त कस्तो राम्रो मिठो मिठो। यसलाई चाहिँ म कतिमा बेच्नु त? तपाईँहरूकोतिर कति पर्छ होला? म त धेरै महँगोमा त बेच्दिनँ, ठिक ठिकै दाममा बेच्छु।
मम्मी, यो खाले लिन्छु म। मम्मी, यो खाले लिने म।
मैले यो देखाउनै बिर्सेछु। यो लिपस्टिक पनि लिएर आएको मैले जाराको। जाराको लिपस्टिकहरू चाहिँ यो 2 दर्जन छ, डब्बा लिएर आएको। अनि यो कलर लिएर आएको छु मैले। अलि झार्छौ नि। यो चाहिँ हो रुमाल, टावेलवाला रुमाल। यस्तोहरू पनि लिएर आएको आज। जाँदै पछि कस्तो राम्रो राम्रो क्लिपहरू क्या, यस्तो क्र्याबहरू आएको हुन्छ नि त। मलाई चाहिँ फेरि कस्तो सबै मनपर्छ भने नि, सबै लिएर पनि साध्य हुँदैन है। अनि साइजको चाहिँ सकिरहेको थियो नि त, अनि जानै पाएको थिएन म। आज चाहिँ यसो बाहिर निक्लिने, मृदुलाको दाँत बनाउनु पनि परेको थियो र अनि लिएर आएको साथीहरू यो सबै। यो चाहिँ मेरो पुरानो पुरानो रिङ्सहरू होइन, अनि आज ल्याएको रिङ्सहरू पनि म यहाँ मिलाउँछु। अनि आज ल्याएकोहरू चाहिँ यिनीहरू हो। स्कुले केटाकेटीहरूले पनि खोज्दो रहेछ कि, अनि स्कुले केटाकेटीहरूको लागि यस्तो डिजाइन के, यस्तो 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 घोत्ने खालको, घोत्ने खालको डिजाइन पनि रहेछ कि। यसरी मिलाएर राख्नु पर्यो साथीहरू। यसरी मिलाइदिएर राखिदिइसकेँ मैले साथीहरू। साथीहरू, आजको लागि मेरो भिडियो म यहीँ एन्ड गर्दैछु है। मेरो पसलबाट नै मेरो भिडियोलाई हेरेर like, comment, share and subscribe गर्दै गर्नुहोला भन्दै आजलाई बाई साथीहरू। सो साथीहरू, आजको लागि चाहिँ यति नै।